ओम शान्ति। ब्रह्मा कुमारीज नेपालको एआई स्टुडियोबाट प्रसारण भइरहेको मुरली मन्थनको आजको यस विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 9 डिसेम्बर सन् 2025। आज हामी बाबाको साकार मुरलीमाथि गहिरो चिन्तन गर्नेछौँ। आज बाबाले हामीलाई एउटा अनौठो हिसाब किताब सम्झाउनु भएको छ। हामी आत्माका पिता तीन हुनुहुन्छ, तर वर्षा चाहिँ केवल दुईबाट मिल्छ। एउटा हदको वर्षा जो यो जीवनमा समाप्त हुन्छ र अर्को बेहदको वर्षा जो 21 जन्मसम्म साथ रहन्छ। तर त्यो तेस्रो पिता अलौकिक पिताबाट वर्षा किन मिल्दैन र त्यो बेहदको वर्षा पाउने सबैभन्दा श्रेष्ठ विधि के हो? यही गहिरो रहस्यको पर्दा खोल्न हामीसँग हुनुहुन्छ हाम्रा ज्ञानी विश्लेषक। हजुरलाई आजको मन्थनमा स्वागत छ।
ओम शान्ति। हजुर, धन्यवाद।
हजुर, बाबाले मुरलीमा भन्नुहुन्छ नि, लौकिक पिताबाट हदको र पारलौकिक पिताबाट बेहदको वर्षा मिल्छ, तर प्रजापिता ब्रह्मा जो हाम्रा अलौकिक पिता हुनुहुन्छ उहाँबाट चाहिँ वर्षा मिल्दैन भन्नुभएको छ। यो सुन्दा अलिकति अनौठो लाग्छ। ब्रह्मा बाबा पनि हाम्रा पिता नै हुनुहुन्छ, तर उहाँबाट वर्षा किन प्राप्त हुँदैन? यसको पछाडिको गहिरो आध्यात्मिक रहस्य के होला हजुर?
हजुर, यो प्रश्न ज्ञान मार्गको जग हो भन्दा पनि हुन्छ। यसलाई बुझ्नु भनेको आफ्नो बुद्धिको लाइन एकदमै स्पष्ट गर्नु हो। अब बाबाले भन्नुभएको मूल कुरा के हो भने बेहदको वर्षा वा विश्वको बादशाहीका रचयिता उहाँ निराकार शिव बाबा हुनुहुन्छ, ब्रह्म बाबा होइन। ब्रह्म बाबा त स्वयं ती रचयिताबाट वर्षा लिइरहनु भएको सबैभन्दा श्रेष्ठ रचना हुनुहुन्छ। त्यसैले हाम्रो याद, हाम्रो अधिकार अनि हाम्रो स्नेहको सम्पूर्ण सम्बन्ध सधैँ रचयितासँग हुनुपर्छ, रचनासँग होइन।
भनेपछि ब्रह्मा बाबा एक माध्यम हुनुभयो, स्रोत होइन। यस्तो हजुर?
बिल्कुल। यसको पछाडि एउटा सुन्दर तर्क छ नि। हजुर आफै विचार गर्नुहोस्, सम्पत्ति सधैँ मालिकबाट लिइन्छ कि म्यानेजरबाट?
मालिकबाट लिइन्छ।
हो, ब्रह्मा बाबा त्यो सबैभन्दा पवित्र, सबैभन्दा विश्वासिलो माध्यम वा म्यानेजर हुनुहुन्छ जसद्वारा बाबाले हामीलाई वर्षा दिनुहुन्छ। तर वर्षाको मूल स्रोत त मालिक शिव बाबा स्वयं हुनुहुन्छ। यदि हामी माध्यमलाई नै याद गर्न थाल्यौँ भने बुद्धि भट्किन्छ र योगको शक्ति कम हुन्छ, किनकि शक्ति त निराकार शक्ति सिन्धुबाट मात्र आत्मामा आउँछ।
यहाँनिर एउटा सूक्ष्म कुरा छ जस्तो लाग्यो। देहधारीको आकर्षणबाट मुक्त गराउनु नै यसको भित्री रहस्य हो कि, चाहे त्यो देह जतिसुकै पवित्र किन नहोस्।
हजुरले एकदमै सही ठाउँमा छुनुभयो। यसको सूक्ष्म रहस्य नै यही हो। यो ज्ञानले हामीलाई देहधारीको आकर्षणबाट पूर्णतया मुक्त गराउँछ। जब बुद्धि निराकारमा स्थिर हुन्छ तब मात्र आत्मामा वास्तविक शक्ति भरिन्छ र जन्मान्तरका विकर्महरू विनाश हुन्छन्। यो नै देही अभिमानी बन्ने पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम हो। यसलाई अझै स्पष्ट पार्न एउटा दृष्टान्त सुनौ है।
हुन्छ हजुर।
मानौ एक महान राजाले आफ्नो सबैभन्दा विश्वासिलो मन्त्री मार्फत आफ्ना छोराछोरीलाई सम्पत्ति बाँड्न लगाउँछन्। यदि ती छोराछोरीले राजालाई बिर्सेर मन्त्रीलाई नै आफ्नो पिता र दाता मान्न थाले भने के उनीहरूले राजाको दिल जित्न सक्छन् र?
सक्दैनन् नि, त्यो त अन्याय भयो।
हो नि, हाम्रो अवस्था पनि त्यस्तै हो। शिव बाबा राजा हुनुहुन्छ र ब्रह्मा बाबा सबैभन्दा विश्वासिलो माध्यम। त्यसैले यसलाई व्यवहारमा ल्याउन हामीले केही कदम चाल्न सक्छौँ। पहिलो, योगमा बस्दा सुरुमै संकल्प गर्ने, म आत्मा आफ्नो पिता शिव बाबासँग सिधा सम्पर्कमा छु। दोस्रो, दिनभरि ब्रह्मा बाबाको त्याग, तपस्या र पुरुषार्थलाई प्रेरणाको रूपमा लिने, तर याद र स्नेहको सम्बन्ध एक निराकार शिव बाबासँग मात्र जोड्ने।
हजुर,
र तेस्रो, कसैलाई ज्ञान सुनाउँदा सधैँ शिव बाबा भन्नुहुन्छ भनेर बाबाको परिचय दिने, जसले गर्दा सुन्ने र सुनाउने दुवैको बुद्धि एकतर्फ जाओस्।
अति सुन्दर। रचयिता र रचनाको यो भिन्नताले बुद्धियोगलाई एक परमात्मासँग जोड्न कति धेरै मद्दत गर्दो रहेछ, स्पष्ट भयो हजुर।
हजुर, रचयितालाई याद गर्ने यो यात्रा, जसलाई बाबाले यादको यात्रा भन्नुहुन्छ, यसैलाई नै मुख्य मेहनत पनि भन्नुभएको छ। तर मुरलीमा फेरि छ पनि धेरै सहज भन्नुहुन्छ। यो त अलिकति विरोधाभास जस्तो सुनिन्छ।
एउटै कुरा एकैपटक मेहनत र सहज दुवै कसरी हुन सक्छ? यो यात्रामा मायाको अवरोधलाई जितेर यसलाई साँच्चीकै सहज बनाउने व्यावहारिक विधि के हुन सक्छ हजुर?
हजुर, यो विरोधाभास होइन, तर सत्यका दुई पाटा हुन्। बाबाको हरेक वाणीमा गहिरो रहस्य लुकेको हुन्छ। बाबाको मूल भनाइ के हो भने देह अभिमानको 63 जन्मको पुरानो आदतलाई तोडेर आत्मा अभिमानी बन्नु हो। यही नै मुख्य मेहनत हो। तर जब बाबाको साँचो परिचय र उहाँबाट हुने बेहदको प्राप्तिको नशा चढ्छ, तब यो यात्रा संसारको कुनै पनि साधनाभन्दा सहज बन्छ।
यसको मतलब मेहनत आदत बदल्नमा छ, तर सम्बन्धको कारणले यो सहज छ, होइन त? एकदम सही। मेहनत यसकारण छ किनकि हाम्रो मन र बुद्धि दिनरात शरीर र यसका सम्बन्धहरूमा नै अल्झिएको छ। त्यो मकडीको जालोबाट बाहिर निस्किनु नै चुनौती हो। तर सहज यसकारण छ किनकि आत्माको आफ्नो पितासँग स्वाभाविक र जन्म जन्मको स्नेह छ। जब त्यो स्नेह जागृत हुन्छ तब याद गर्न मेहनत लाग्दैन, याद स्वतः हुन थाल्छ। मतलब प्रेममा प्रयास हुँदैन, प्रवाह हुन्छ। यसको अझै सूक्ष्म रहस्यमा जाँदा याद केवल एक मानसिक अभ्यास होइन, यो आत्माको शुद्धिकरण प्रक्रिया हो। एउटा उदाहरण लिउँ, जसरी आगोले फलाममा लागेको खियालाई पगालेर हटाउँछ, त्यसरी नै यादको अग्निले आत्मामा लागेको विकर्मरूपी खियालाई सफा गर्छ। मेहनत खिया हटाउनमा छ, फलाम बन्नमा होइन, किनकि आत्माको मूल स्वरूप त शुद्ध फलाम जस्तै नै छ। हामी आफ्नो मौलिक स्वरूपमा फर्किरहेका छौँ, केही नयाँ बनिरहेका छैनौँ।
यो त निकै गहिरो कुरा भन्नुभयो। खिया हटाउन मेहनत तर फलाम हुनु त हाम्रो स्वभाव नै हो। यसलाई जीवनमा कसरी अनुभव गर्ने होला?
यसको लागि पनि एउटा सुन्दर दृष्टान्त छ। मानौ वर्षौंदेखि एउटा अँध्यारो कोठामा बस्ने व्यक्तिलाई अचानक घाममा बाहिर निकाल्दा सुरुमा उसको आँखा तिर्मिराउँछ, उसलाई गाह्रो हुन्छ।
हो, गाह्रो हुन्छ।
तर घामको न्यानोपन र प्रकाश उसको लागि स्वाभाविक र फाइदाजनक कुरा हो। केही समयपछि उसलाई त्यही घाम प्यारो लाग्न थाल्छ। देह अभिमानको अन्धकारबाट ज्ञान सूर्यको प्रकाशमा आउँदा सुरुमा यस्तै हुन्छ।
अनि यसलाई सहज बनाउने उपाय के होला?
यसलाई सहज बनाउनका लागि केही व्यावहारिक कदमहरू छन्। पहिलो, हरेक घण्टा केवल 1 मिनेटको ट्राफिक कन्ट्रोल अभ्यास गर्ने। जहाँ छौँ, जे गर्दैछौँ त्यही रोकिएर मनलाई भन्ने, म शरीर होइन, म एक शान्त पवित्र आत्मा हुँ। दोस्रो, कुनै पनि काम सुरु गर्नुभन्दा अगाडि केवल 10 सेकेन्ड बाबालाई याद गरेर भन्ने, बाबा यो हजुरको काम हो, म हजुरको उपकरण हुँ।
हजुर।
र तेस्रो, राति सुत्नु अघि आफ्नो दिनचर्यालाई एक साक्षी आत्माको रूपमा हेर्ने र आफ्नो मन बुद्धिलाई बाबाको काखमा सुम्पिएर सुत्ने। यो अभ्यासले यो यात्रालाई मेहनतबाट मोहब्बतको यात्रामा परिवर्तन गरिदिन्छ।
अभ्यासले नै सहजता ल्याउने रहेछ। हाम्रो पुरुषार्थले नै यो विरोधाभासलाई समाधान गर्दो रहेछ। हजुर, अब मुरलीको अर्को एउटा चाखलाग्दो पक्षमा ध्यान दिउँ। बाबाले भन्नुभएको छ, विनाशको समय नजिकिँदै जाँदा सबैले बाबा आउनुभएको कुरा थाहा पाउँछन् र धेरैलाई साक्षात्कार पनि हुन्छ। अहिले त हामी थोरैले मात्र यो कुरा बुझेका छौँ, तर अन्त्यमा यो ज्ञान सबैमाझ कसरी पुग्छ? यसको पछाडि ड्रामाको कस्तो अद्भुत योजना लुकेको छ हजुर?
हजुर, यो ड्रामाको सबैभन्दा रोचक र रहस्यमय पक्ष हो। यसको बारेमा बाबाको मूल वाणी के हो भने, समय बित्दै जाँदा पत्रपत्रिका, साक्षात्कार र अन्य विभिन्न माध्यमबाट बाबाको आगमनको सन्देश विश्वव्यापी रूपमा फैलिनेछ र सबै आत्माहरूले परमपिता परमात्मा यस धरतीमा अवतरित हुनुभएको छ भन्ने कुरा थाहा पाउनेछन्।
तर यो तार्किक रूपमा कसरी सम्भव होला? मतलब विज्ञान र मिडियाको यो युगमा यस्तो आध्यात्मिक सन्देशले कसरी विश्वव्यापी मान्यता पाउला?
यसको पछाडि एउटा अकाट्य तार्किक कारण छ। यो सृष्टिरूपी नाटकको अन्तिम दृश्य हो। हजुरले कुनै नाटक हेर्नुभयो भने क्लाइम्याक्समा के हुन्छ?
मुख्य पात्रको रहस्य खुल्छ।
हो नि, मुख्य पात्रको परिचय र उसको कर्तव्य सबैलाई थाहा हुन्छ। बाबा यो नाटकका मुख्य निर्देशक हुनुहुन्छ, त्यसैले पर्दा खस्नुभन्दा अगाडि सबै कलाकारहरूले उहाँलाई चिन्नु अनिवार्य छ। यो ड्रामाको नियमै हो। सबैलाई आफ्नो घर फर्किने बाटो देखाउनु त पर्यो नि।
यसको सूक्ष्म रहस्य झनै गहिरो छ। जब धेरै बच्चाहरूको पुरुषार्थ तीव्र हुन्छ र उनीहरूको आत्म अभिमानी स्थितिको संयुक्त प्रकाश फैलिन्छ, त्यसले वायुमण्डलमा एक शक्तिशाली तरङ्ग सृजना गर्छ। त्यसलाई साइलेन्सको शक्ति भनिन्छ। त्यही तरङ्गले सबै आत्माहरूको बुद्धिको ताला खोल्छ र उनीहरूलाई सत्यताको प्रत्यक्ष अनुभव गराउँछ। यो केवल शब्दको प्रचार होइन, यो शक्तिको प्रसार हो।
अर्थात् हाम्रो पुरुषार्थको भाइब्रेसनले नै विश्वव्यापी सन्देशको आधार तयार गर्छ। यसमा हाम्रो व्यक्तिगत भूमिका के रहन्छ त?
एकदमै महत्त्वपूर्ण प्रश्न। यसको लागि एउटा दृष्टान्त लियौं। चुनावको अन्तिम दिनमा प्रचार प्रसार कति तीव्र हुन्छ?
हो, एकदमै।
हरेक गल्ली, हरेक घरमा उम्मेद्वारको पर्चा पुर्याइन्छ, आवाज गुन्जिन्छ। त्यसै गरी समयको अन्त्यमा बाबाको दिव्य सन्देश प्रकृति र विज्ञान दुवैको माध्यमबाट हरेक आत्मासम्म पुग्नेछ। अब यसमा हाम्रो भूमिका के हो त? पहिलो, निराश नभइकन सेवा गरिरहने। हाम्रो काम बिउ छर्ने हो, फल दिने काम बाबा र ड्रामाको हो। दोस्रो, आफ्नो योगको शक्ति बढाउने, किनकि शक्तिशाली आत्माको मौनताले पनि हजारौंलाई सन्देश दिन सक्छ।
हजुर।
र तेस्रो, आफ्नो व्यवहारलाई यति दिव्य र अलौकिक बनाउने कि मानिसहरूले सोध्न बाध्य होउन्, हजुरको जीवनमा यस्तो शान्ति र खुसीको रहस्य के हो? हाम्रो जीवन नै बाबाको सन्देश बन्नुपर्छ।
स्पष्ट भयो हजुर। हाम्रो मौनको शक्तिले नै सबैको मुख खोल्ने रहेछ। अब हामी आजको मुरलीको सारखण्डतर्फ लागौं, जहाँ बाबाले हामीलाई दिनभरको लागि धारणाका रत्नहरू दिनुभएको छ। आज धारणाको लागि मुख्य सारमा पहिलो बुँदा छ, मालामा उनिनको लागि देही अभिमानी बनेर तीव्र वेगले यादको यात्रा गर्नु छ, बाबाको आदेशमा चलेर पावन बन्नु छ। यसलाई अझै गहिराईमा कसरी बुझ्ने हजुर?
हजुर, यो धारणा एकदमै शक्तिशाली छ। यहाँ मालामा उनिन भनेको केवल भक्तिको माला होइन, यो विजयको माला हो, राज्य अधिकारी बन्नु हो। यसको लागि यादको यात्रामा तीव्र गति चाहिन्छ। जसरी दौडमा सुस्त गति भएको व्यक्ति पछाडि पर्छ, त्यसरी नै पुरुषार्थमा ढिलाइ गर्नेहरू विजयमालाबाट वञ्चित हुन्छन्। यसको लागि व्यावहारिक अभ्यास भनेको हरेक दिन आफ्नो आत्म अभिमानी स्थितिको चार्ट राख्नु हो। दिनभरिमा कति समय म आत्मा हुँ भन्ने स्मृतिमा रहेँ र कति समय देह अभिमानमा आएँ, यसको इमान्दार समीक्षा गर्नुपर्छ। बाबाको हरेक आदेशलाई शिरोधार्य गरेर चल्नु नै तीव्र गतिको आधार हो।
अनि दोस्रो बुँदा छ, बाबाको परिचय दिएर धेरैलाई आफू समान बनाउने सेवा गर्नु छ, यहाँ वनवासमा रहनु छ, अन्तिम हाहाकारको दृश्य देख्नको लागि महावीर बन्नु छ। यहाँ वनवास र महावीरको अर्थ के हो हजुर?
यसको भाव पनि गहिरो छ। वनवासमा रहनु भनेको जंगल जानु होइन, तर यस पुरानो पतित दुनियाँमा कमलको फूल समान निर्लिप्त भएर बस्नु हो। घर परिवारमा रहेर आफ्नो कर्तव्य पूरा गरेर पनि मनले यो दुनियाँ मेरो होइन भन्ने स्मृतिमा रहनु नै सच्चा वनवास हो। अनि महावीर बन्नु अर्थात् अन्तिम समयको हाहाकारको दृश्य देखेर पनि मन विचलित नहुने,
अचल र अडोल रहने अभ्यास गर्नु हो।
यो अभ्यास अहिले सानो सानो कुरामा साक्षी भएर हेर्नाले र बाबाको परिचयको सेवामा आफूलाई व्यस्त राख्नाले स्वतः हुँदै जान्छ। जो सेवामा व्यस्त रहन्छ ऊ मायाको प्रभावबाट स्वतः सुरक्षित रहन्छ।
अब आजको वरदानको चर्चा गरौँ। बाबाले भन्नुभएको छ, बन्धनहरूको पिंजडालाई फोडेर जीवन मुक्त स्थितिको अनुभव गर्ने सच्चा ट्रस्टी भव। यो पिंजडा र ट्रस्टीको गहिरो अर्थ के हो हजुर?
हजुर, यो वरदानले हामीलाई सम्पूर्ण मुक्ति दिलाउँछ। यहाँ पिंजडा भनेको केवल बाहिरी सम्बन्ध मात्र होइन। मेरो शरीर, मेरो बुद्धि, मेरो संकल्प, मेरो समस्या, यो भाव पनि हो। यो मेरोपन नै सबैभन्दा ठुलो पिंजडा हो।
हो त।
जब हामी मर्जीवा बन्यौं तब हामीले आफ्नो सबै कुरा बाबालाई सुम्पियौं। सच्चा ट्रस्टीले कुनै पनि कुरालाई मेरो भन्दैन, बाबाको अमानत सम्झन्छ। यो शरीर पनि बाबाको सेवाको लागि मिलेको साधन हो। यस्तो स्मृतिले मनको के गरौँ, कसरी गरौँ, चाहन्छु तर हुँदैन भन्ने बन्धनलाई पनि समाप्त गरिदिन्छ। केवल निमित्त हौं, कर्ता धर्ता बाबा हुनुहुन्छ। यो स्मृति नै जीवनमुक्त स्थितिको चाबी हो।
र अन्त्यमा आजको स्लोगन छ, संकल्पहरूलाई बचाऊ, त्यसपछि समय बोली सबै स्वतः बस्छन्। यसलाई हामीले दिनभरि कसरी प्रयोग गर्न सक्छौँ?
यो स्लोगन केवल एक वाक्य होइन, यो ऊर्जा व्यवस्थापनको महान सूत्र हो। यसलाई दिनभरिको लागि स्वमान बनाउन सकिन्छ। म आफ्नो संकल्प रूपी खजानाको मालिक हुँ। हाम्रो सबैभन्दा अमूल्य ऊर्जा संकल्प हो। एउटा व्यर्थ संकल्पले धेरै सेकेन्ड, कैयौं व्यर्थ शब्द र घण्टौंको शक्ति खेर फाल्छ।
हो नि।
त्यसैले बिहानै उठ्ने बित्तिकै अभ्यास गर्न सकिन्छ। आज म केवल श्रेष्ठ, सकारात्मक र आवश्यक संकल्प मात्र गर्छु। जब संकल्पमा नियन्त्रण आउँछ, तब समय र बोलीमा स्वतः लगाम लाग्छ। यो एकलाई साधनाले अनेक कुराहरू आफै सधिन्छन्।
आजको यस गहिरो मन्थनको लागि हजुरलाई हृदयदेखि आभार व्यक्त गर्दछु। विश्वभरिबाट हामीलाई सुन्नुहुने सबै रुहानी बच्चाहरूलाई पनि धेरै धेरै धन्यवाद। भोलि फेरि बाबाको ज्ञान रत्नहरूमाथि मन्थन गर्न हामी पुनः उपस्थित हुने नै छौँ। ओम शान्ति।